नमस्कार साथीहरू, म सायद कार्की यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र विशेष गरी आजको यस भिडियोमा 2025मा म्यानुफ्याक्चरतर्फ एक्जाम दिएर सबै स्किल टेस्ट पास भएर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि चाहिँ मेडिकल नोटिस आएको छ र त्यही विषयमा चाहिँ म यहाँ भिडियो लिएर आएको छु। र इपिएस कोरिया शाखाले चाहिँ आफ्नो वेबसाइटमा नोटिस पनि सार्वजनिक गरेको छ र आफ्नो मेडिकल चाहिँ कुन हस्पिटलमा कहिले पर्यो भनेर चाहिँ तपाईँहरूलाई त्यति थाहा छैन, जानकार छैन भने यो भिडियोमा तपाईँहरूले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। र आफ्नो नाम चाहिँ कहाँदेखि हेर्ने र कसरी हेर्ने भन्ने विषयमा पनि तपाईँलाई म सम्पूर्ण जानकारी दिनेछु। र आफ्नो नाम चाहिँ कसरी हेर्ने र कुन हस्पिटल पर्यो र कति टाइममा पर्यो भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईँलाई म स्क्रिन सेयर गरेर पनि तपाईँलाई जानकारी दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र तपाईँले सबैभन्दा पहिला आफ्नो गुगल ओपन गर्नुहोला र यो गुगलमा चाहिँ यहाँनिर epsnepal.gov.com.np लेख्नुहोला। यति गरिसकेपछि यहाँ सिरानी आउँछ र यति भइसकेपछि इपिएसको आधिकारिक वेबसाइट खुल्छ। यति गरिसकेपछि तपाईँले यो थ्री डटमा क्लिक गर्नुहोला। यहाँ गरिसकेपछि तपाईँले नोटिसमा पनि क्लिक गर्नुहोला। यहाँ नोटिसमा, हाम्रो नोटिसमा र न्युज हेर्नुहुन्छ भने न्युजमा पनि हेर्नुहोला। हामीले नोटिसमा क्लिक गर्नु पर्यो र यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ सबै प्रक्रियाहरू के के भयो, फर्म खुलेको, कुन कुन क्षेत्रको, एलसी आएको र उडान मितिहरू सबै यहीँनिर देख्न सक्छौँ। र हाम्रो चाहिँ यहाँ सन् 2025 को उत्पादनमूलक म्यानुफ्याक्चर क्षेत्रको रोजगार आवेदन फारम भर्ने सम्बन्धी सूचना भनेको छ। यहाँनिर चाहिँ हामीले रिड मोरमा चाहिँ यहाँ क्लिक गर्नु पर्यो। यति गरिसकेपछि यो सुरुमा यो आउँछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यदि क्लिक गरिसकेपछि चाहिँ हाम्रो यहाँनिर यस्तो आउँछ। यस्तो अब तपाईँको यो नोटिस भइहाल्यो। यहाँनिर चाहिँ तपाईँहरूको जो जो कसको पास हुनुभएको छ यहाँनिर सबैको नाम आउँछ। यहाँनिर चाहिँ हामीले आफ्नो नाम चाहिँ सजिलै कसरी हेर्न सकिन्छ भन्ने विषयमा चाहिँ यहाँनिर यो कुनामा चाहिँ थ्री डट छ। यो थ्री डटमा चाहिँ क्लिक गरेर फाइन्ड इन पेजमा चाहिँ यसमा क्लिक गर्नुहोला। जस्तै तपाईँको नाम के हो, म यहाँनिर एउटा थोरै एउटा तपाईँलाई जानकारीको लागि म यहाँ सुरुको नाम चाहिँ म टाइप गरेर देखाउँछु। तपाईँको नाम के हो त्यो नै टाइप गर्नुहोला तपाईँले। यति गरिसकेपछि, यति हानिसकेपछि तपाईँको नाममा यसरी टिक लागेर आउँछ। यसरी टिक लागेर चाहिँ तपाईँको हेर्न सक्नुहुनेछ यही पेजमा। र तपाईँले यसरी खोजिराख्नु, यसरी तल तल स्क्रोल गरेर खोजिराख्नुभन्दा त्यो चाहिँ सजिलो हुन्छ। तपाईँले त्यसो गरेर आफ्नो रिजल्ट अथवा आफ्नो मेडिकल नोटिस चाहिँ हेर्न सक्नुहुनेछ। इपिएस कोरिया शाखाले नोटिस राखे अनुसार तपाईँको सिरियल नम्बर चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यो सिरियल नम्बर आफूलाई याद गर्नु पर्यो। र 2083 असार 20 गते चाहिँ पाटन अस्पतालमा चाहिँ पाटन अस्पताल लगनखेलमा चाहिँ सिरियल नम्बर 1 देखि 700 सम्म र निजामती अस्पताल मिन भवनमा चाहिँ सिरियल नम्बर 701 देखि 1140 सम्म र कोरिया नेपाल मैत्री अस्पताल भक्तपुरमा चाहिँ सिरियल नम्बर 1141 देखि 1580 सम्म र शुक्रराज ट्रपिकल अस्पताल टेकुमा चाहिँ सिरियल नम्बर 1581 देखि 2020 सम्म चाहिँ तपाईँको असार 20 गतेको मेडिकल परेको छ। तपाईँहरूको सिरियल नम्बर कति हो त्यो चाहिँ राम्रो ध्यान दिएर ख्याल गरेर जानुहोला। र 2083 असार 21 गते चाहिँ पाटन अस्पताल लगनखेलमा चाहिँ सिरियल नम्बर 2021 देखि 2199 सम्म तपाईँको सिरियल नम्बरको परेको छ भने निजामती अस्पताल मिन भवनमा सिरियल नम्बर 2200 देखि 2638 सम्म चाहिँ तपाईँको निजामती अस्पतालमा परेको छ भने कोरिया नेपाल मैत्री अस्पताल भक्तपुरमा चाहिँ सिरियल नम्बर 2639 देखि 3077 सम्म परेको छ र टेको हस्पिटलमा 3078 देखि 3517 जनाको चाहिँ तपाईँहरूको मेडिकल नोटिस सार्वजनिक गरेको छ। तपाईँले मेन भनेको सिरियल नम्बर चाहिँ राम्ररी ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई सिरियल नम्बर चाहिँ कहाँदेखि चेक गर्ने र हस्पिटल चाहिँ कति बजे पुग्ने भन्ने विषयमा पनि तपाईँलाई म जानकारी दिनेछु।
र यहाँ नोटिसमा चाहिँ आफूलाई तोकिएको सम्बन्धित अस्पतालमा सम्पर्क गरी बिहान 7 बजेबाट स्वास्थ्य परीक्षण गराउनु पर्नेछ भनेर चाहिँ गरेको छ। र अब केही दिनमा आफ्नै हस्पिटलहरूले पनि आफआफ्नो नोटिसहरू सार्वजनिक गर्नेछ। कतिको 8 बजे हुनसक्छ, कतिको 9 बजे हुनसक्छ। यो नोटिस चाहिँ इपिएस कोरिया शाखाले राखेको र तपाईँको कुन हस्पिटलमा पर्यो र कुन ठाउँमा पर्यो भनेर चाहिँ त्यो तपाईँको हस्पिटलले अब केही दिनमा चाहिँ तपाईँको नोटिस सार्वजनिक गर्नेछ। त्यो नोटिस अनुसार पनि तपाईँले आफ्नो हस्पिटलमा जान सक्नुहुनेछ र तपाईँको कति बजे परेको छ त्यही अनुसार त्यो सबै नोटिस सिरियली यस्तै तपाईँको नामसँगै निकाल्नेछ त्यो हस्पिटलले, त्यो पनि हेर्न सक्नुहुनेछ। र हाम्रो स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ हामीले जम्मा भनेको 7300 चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। यो चाहिँ कतिपयको चाहिँ हस्पिटलले, कतिपय हस्पिटलले चाहिँ ब्याङ्कमा बुझाउन लाउँछन् भने कतिपय चाहिँ आफै काउन्टरमा बुझाउनु पर्ने हुन्छ। र मैले चाहिँ पहिला टेकु हस्पिटलमा गरेको थिएँ भने टेकुको चाहिँ आफ्नै काउन्टरमा चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। र हामीले चाहिँ के के लानुपर्छ र हामीले चाहिँ के के लगेर जानुपर्छ हस्पिटल जाँदा चाहिँ भन्ने विषयमा चाहिँ आफ्नो कतिपय हस्पिटलले चाहिँ सक्कली ओरिजिनल पासपोर्ट र आफ्नो रङ्गिन फोटोकपी पासपोर्टको पनि खोज्छन् भने इपिएस एडमिट कार्ड भइहाल्यो र पासपोर्ट साइजको दुईवटा फोटो लानुपर्ने हुन्छ। यति लगेर गइसकेपछि चाहिँ तपाईँहरूलाई हस्पिटलले नै कहाँनिर चाहिँ बुझाउने र कसरी बुझाउने भनेर चाहिँ हस्पिटलको नोटिसमा नै त्यहीँ खुलाएर राखिदिएको हुन्छ, त्यो पनि आफूले हेर्न सक्नुहुनेछ। र तपाईँको मेडिकल रिपोर्ट पनि आइसकेपछि जम्मा हाम्रो 3 दिनमा चाहिँ हाम्रो मेडिकल रिपोर्ट आउने गर्छ। कुनै हस्पिटलमा 4 दिन पनि लागेको छ, कुनै दिन हस्पिटलमा चाहिँ 5 दिन पनि लाउने गर्छ। र सबै मेडिकलको रिपोर्ट आइसकेपछि सबै डकुमेन्टहरू तयार भइसकेपछि चाहिँ हामीले जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ 2083 असार 25 गतेदेखि चाहिँ साउन 3 गतेसम्म चाहिँ हामीले इपिएस जब एप्लिकेसन फर्म भर्न सक्ने रहेछौँ। र जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ साथमा हामीले के के डकुमेन्टहरू चाहिँ लिएर जानुपर्छ भन्ने विषयमा यहाँ राखिदिएको छ। राहदानीको विवरण भएको तपाईँको राहदानी भइहाल्यो र स्वास्थ्य परीक्षण गरेको तपाईँको सक्कल मेडिकल रिपोर्ट पनि लिएर हुनु पर्यो र प्रहरी प्रतिवेदन भनेको तपाईँको पुलिस रिपोर्ट त्यो पनि तपाईँले अगाडि नै निकालेर राखेको हुनु पर्यो। र आवेदन फारम बापतको शुल्क तपाईँलाई त्यो दिनमा कति पर्न जान्छ, $5 बराबरको तपाईँलाई कति पर्न जान्छ त्यही अनुसार हामीले बुझाउनुपर्छ। र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो रङ्गिन, दुवै कान देखिने, सेतो पृष्ठभूमि भएको, अप्पर चेस्ट देखिने, सेतो कपडा नलगाएको अनुहार प्रष्ट देखिने भनेर चाहिँ हामीले पासपोर्ट साइजको फोटो पनि हुनु पर्यो। सबै डकुमेन्ट भइसकेपछि जब एप्लिकेसन तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ र होइन तपाईँले आउँदैन भने साइबरमा गएर पनि भर्न सक्नुहुन्छ। र जब एप्लिकेसन फर्म भरिसकेपछि तपाईँको के के प्रक्रिया भयो, एप्रुभ हो, सेन्ड भयो, के के भयो तपाईँको हेर्नको लागि चाहिँ आफूले एउटा इपिएस आइडी भनेर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यो भिडियोको लिङ्क पनि म यहाँ भिडियोमा राखिदिनेछु। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक साथै कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you, bye bye.